विद्यालयबाट घर फर्किँदै गर्दा खोलाले बगायो, झार समात्दै पौडिएर बाँचिन् सीमा, दुईको शव भेटियो, एक अझै बे-पत्ता। मकवानपुरको राक्सीराङ गाउँपालिका 1का ती चार बालबालिकाहरूका लागि पढाइ केवल किताब, कापी र विद्यालयसम्म पुग्ने यात्रा थिएन। पढ्नकै लागि उनीहरूले आफ्नो घर, आमा बुबा र गाउँको न्यानो काख छाड्नु परेको थियो। पहाडको गाउँमा माध्यमिक विद्यालय नहुँदा अभिभावकहरूले हेटौडा 19 को वासुदेवमा साना टहरा बनाएर छोरीहरूलाई राखेका थिए। आफ्नो भविष्य बनाउने सपना बोकेर परिवारबाट टाढा बसेका बालिकाका लागि मंगलबारको दिन भने जीवनकै अन्तिम दिन बन्यो। सधैँ चाहिँ भदौ 2 गते मंगलबार अपराह्न करिब 4 बजे अन्य विद्यालय झैँ हेटौडा उपमहानगरपालिका 19 स्थित निर्मल माध्यमिक विद्यालयको पढाइ सकियो। विद्यालयको छुट्टीसँगै अन्य विद्यार्थीहरू घर फर्किन थाले। सीमाका लागि पनि त्यो विद्यालयबाट घरतर्फ फर्किने सामान्य दिन जस्तै थियो। 13 वर्षीय सीमा ब्लोन, 12 वर्षीय विनिता ब्लोन, 11 वर्षीय सुमित्रा ब्लोन र राक्सीराङ एकै कक्षा 2 मा अध्ययनरत रेशमा अर्थात् रोशनी स्याङतान हात समातेर गफिँदै वासुदेव खोलाको बाटो लागे। उनीहरूलाई के थाहा, केही मिनेटपछि त्यही बाटो उनीहरूको जीवनको सबैभन्दा भयावह बाटो बन्छ भनेर। ती चारैजना बालिका खोला तर्ने क्रममा एकै पटक बगे। मंगलबार दिउँसो हेटौडा बजार सहित राक्सीराङको माथिल्लो भेगमा वर्षा भइरहेको थियो। वासुदेव भन्दा माथिल्लो पहाडी क्षेत्र कुवा पानीमा परेको ठूलो वर्षाका कारण वासुदेव खोलामा अचानक पानीको बहाव बढेको थियो। विद्यालयबाट घर फर्कने क्रममा बालबालिकाहरूले वासुदेव खोला दुई पटक पार गर्नु पर्थ्यो। तल्लो भागमा पुल थियो, त्यो पुल उनीहरूले पार गरे, तर माथिल्लो भागमा भने पुल थिएन। त्यहाँ स्थानीयले बनाएको लच्का थियो। चारै बालिका त्यही लच्का पार गर्न अघि बढे, तर अचानक माथिल्लो भेगबाट आएको भेलले खोलाको स्वरूप नै बदलियो। लच्का तर्दै गरेका चारै बालिकालाई भेलले तानेर लग्यो। त्यो क्षण सीमा ब्लोनको आँखामा अझै ताजै छ। उनीहरू चारैजना सँगै हात समातेर खोला तर्दै थिए, तर एक एक गर्दै चारैजनालाई खोलाले बगाउन थाल्यो। सीमा केही तलसम्म भेलसँगै बगेन, तर भाग्यले उनलाई एउटा झाडीको सहारा दियो। उनले झाडी समातेर आफूलाई खोलाबाट बाहिर निकाल्न सफल भइन्, तर उनीसँगै खोलामा बगेका तीन साथीमध्ये दुईजना अब कहिल्यै फर्केर आउने छैनन्। घटना लगत्तै स्थानीयवासी, प्रहरी र सुरक्षाकर्मी खोजीमा जुटे। उर्लिरहेको खोला, अत्याधिक साँझ र जोखिमपूर्ण भूगोलका बीच बालिकाहरूको खोजी सुरु भयो। मंगलबार साँझ नै राक्सीराङ 1की कक्षा 2 मा अध्ययनरत रेशमा अर्थात् रोशनी स्याङतानको शव घटनास्थलभन्दा करिब 500 मिटर तल रुखको जरामा अड्किएको अवस्थामा भेटियो। सानो उमेरमै पढाइका लागि घरबाट टाढा बस्नु परेकी रेशमाको जीवन यही खोलाको भेलसँगै रोकियो, तर खोजी त्यतिमै रोकिएन। बुधबार बिहानैदेखि सुरक्षाकर्मी र स्थानीयवासीले पुनः खोजी सुरु गरे। खोजीका क्रममा अर्की बालिका 12 वर्षीय विनिता फुलोन पनि मृत अवस्थामा फेला परिन्। अब परिवारको एउटा मात्रै आशा बाँकी छ, सुमित्रा, तर उनी कहाँ छिन् भन्ने अझै पत्ता लाग्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब परीक्षक माधव प्रसाद काफ्लेका अनुसार हाल कक्षा 5 मा अध्ययनरत 11 वर्षीय सुमित्रा भुलोन बे-पत्ता रहेकी छन्। उनको खोजी कार्य जारी रहेको छ। निर्मल माध्यमिक विद्यालय र बालिकाहरू बस्ने वासुदेव बस्ती बीचको दूरी करिब 3 किलोमिटर छ। विद्यालय जान 3 किलोमिटर, फर्किन 3 किलोमिटर, अर्थात् उनीहरूको दैनिक यात्रा करिब 6 किलोमिटरको थियो। त्यो यात्रा पनि समथर सडकमा होइन, पहाडी बाटो, खोला र मौसमको भरमा चल्ने बाटोमा। बर्खा लागेपछि यही बाटो झन जोखिमपूर्ण हुन्छ, तर उनीहरूसँग कुनै विकल्प थिएन। पढ्न चाहने बालबालिकाका लागि विद्यालय पुग्नै पर्ने थियो। अभिभावकका लागि छोराछोरीको भविष्य बनाउनै पर्ने थियो। त्यसैले जोखिम थाहा हुँदाहुँदै पनि उनीहरूलाई यही बाटोमा हिँड्नुपर्ने बाध्यता थियो। तर आज त्यही बाध्यतामा परी दुईले ज्यान गुमाए भने एक अझै बे-पत्ता छिन् र अर्की सीमा आफूसँगै हिँड्ने साथीहरू आफ्नै आँखा अगाडि गुमाएको पीडा कहिल्यै नबिर्सिने अवस्थामा छिन्।